आज चाहिँ म यतातिर आएको छु आफ्नो गाउँको गौडीतिर। अनि आज चाहिँ हाम्रो गाउँमा चाहिँ वृक्षारोपण कार्यक्रम भएको हुनाले थुप्रै माथिदेखि जिल्लादेखि मान्छेहरू आउनुभएको छ, ठुल्ठुलो नेताहरू। सो अब म यहीँदेखि भ्लग स्टार्ट गर्दैछु। सो अब यहाँ चाहिँ हाम्रो एउटा पार्क बन्ने हो रे। सो अब यहाँ पिकनिक स्पोटहरू हुन्छ, अनि त्यसपछि थुप्रै कार्यक्रमहरू हुन्छ। सो अब यहाँ चाहिँ एउटा स्टिमर यहाँ खोलामा देख्नुहुन्छ, खोला त के भनौँ पोखरी, यहाँ एउटा स्टिमर पनि चल्छ अरे। सो अब हाम्रो गाउँमा पनि हल्का डेभलप हुने भयो। सो एउटा कुरा चाहिँ त्यो चाहिँ मलाई खुसी लाग्यो। सो त्यही हो साथीहरू, अब हाम्रो गाउँमा पनि पार्क बन्नेवाला छ। सो सैना मैना 4 हाम्रो गाउँको नाम चाहिँ सैना मैना 4 लेडुवामा पर्छ। सो अब पार्क भएपछि तपाईँहरूलाई मलाई लोकेसन हालिदिन्छु, आउनु होला, म इन्जोय गर्नुपर्छ साथीहरू।
मनाइरहेका छौँ र यो दिवसले हाम्रा अधिकारहरूलाई सुरक्षित गर्ने साथसाथै हामीले पर्यावरणलाई नै कसरी राम्रो बनाउने भनेर वृक्षारोपण कार्यक्रमहरू लगायत अरू कार्यक्रमहरू
लागि रूपन्देहीबाट अगाडिको सिडिओ साहब र अहिलेको सिडिओ साहब दुवैले 13वटा बुँदा संशोधन गर्नुपर्ने, थप्नुपर्ने भनेर गएको छ र त्यस्तै नेपाल अधिराज्यभरि नै गृह सचिवजी नै आफै लागेर गर्नुभएको थियो। त्यसकारण अब नागरिकताबाट वञ्चित भएकाहरूको लागि पनि यो संविधान दिवस पछाडि अर्को संविधान दिवस हामीले मनाउँदै गर्दा सबै नेपालमा रहेर नेपालमा जन्मेका नेपाली नागरिकले नागरिकता प्राप्त गर्नुभएको छ भनेर हामीले त्यो कुरा भन्न पाउने अवसर मिलोस् भन्दै यो 2081 को संविधान दिवसको पूर्ण सफलताको कामना गर्दै म तपाईँहरू सबैलाई पुनः धन्यवाद दिँदै अब यो हाम्रो औपचारिक कार्यक्रम अथवा यो मन्तव्यको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदै अब हामी वृक्षारोपणतर्फ लाग्नेछौँ। हस्, धन्यवाद, नमस्कार।
यो वरिपरि खान पर्छ क्या? वरिपरि खाने भने।
ल हेर, ल हेर। सो साथीहरू, आज चाहिँ हाम्रो गाउँमा वृक्षारोपण कार्यक्रम भइरहेको छ। सो यता देख्न सक्नुहुन्छ, यो सबै हाम्रो गाउँकोले पहिला गर्नुहुन्थ्यो, अहिले चाहिँ यो नगरपालिकामा परेको हुनाले अहिले चाहिँ यहाँ एउटा सिमसार बनाउने घोषणा छ। सो यहाँ थुप्रै ठुल्ठुलो मन्त्रीहरू आउनुभएको छ। सो अहिले चाहिँ आज चाहिँ यहाँ वृक्षारोपण भइरहेको छ, देख्न सक्नुहुन्छ सबैजनाले बिरुवाहरू लगाउँदै हुनुहुन्छ। सो उताहरू चाहिँ थुप्रै मानिसहरू।
हाँ, हाँ, वो निकाल के फेंक। होइ गेल।
हेर देख्न सक्नुहुन्छ पुरा मान्छेहरूको बिगबिगी। आज हाम्रो सैना महिनामा हाम्रो गाउँको गौडीमा आज वृक्षारोपण भएको हुनाले बहुत ठुल्ठुलो मान्छे, जिल्लादेखि मान्छेहरू आउनुभएको छ, नेताहरू, प्रहरीहरू सबैजना देख्न सक्नुहुन्छ मान्छेहरूको बिग।
सर हामी लागौँ।
मोबाइल छ कि छैन? मोबाइल छ भने दिनु, टिकटक हाल्न हुन्छ स्टोरीमा।